पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द। इन विध साथ जी जागिए बताए देउरे जीवन।
इन विध साथ जी जागिए बताई देउरी जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
श्याम श्याम जी साथ जी जित बैठी चौकवतन।
याद करो सोई साई जो हंसने माग्या खेला।
याद करो सोई साइत जो हंसनी माग्या खेला।
खेल खुशाली लेके उठ कीजिए अब अकेला।
सो खेल खुशाली लेके उठ कीजिए अब केला।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै आज एक महिना व्यापी श्री कृष्ण कथा श्री स्वस्थानी कथा प्रारम्भ भएको आज हामी 23औं दिनमा उपस्थित भएका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, आजको भण्डार सेवा हामीलाई लन्डनबाट प्राप्त भएको छ। लन्डन निवासी समाजसेवी दाजु श्री कृष्णदास सुनवार मुलिचा एवं दिदी शकुन्तला सुनवार रूपाचाको वैवाहिक जीवन 42औं वर्ष पुरा भई 43औं वर्षको प्रवेश भएको उपलक्ष्यमा आजको सेवामा उहाँले सेवा अर्पण गर्नुभएको छ र उहाँहरूको वैवाहिक जीवनलाई परमात्माको सुकृपा बनिरहोस्, सुआशीर्वाद प्राप्त भइरहोस् भन्ने शुभ भावना र त्यसै गरी उहाँका सुपुत्र प्रसन्न सुनवारजीको पनि आज जन्म उत्सव, जन्म दिवस र त्यसै गरी माता कनकबाई सुनवार 92 वर्षको हुनुहुन्छ, आमाको आशीर्वाद। र त्यसै गरी रामकृष्ण सुनवार मुलिचा, श्रीमती सुषमा सुनवार एवं धामवासी पिताजी जुगलदास सुनवार मुलिचा स्मरण गर्दै आजको सेवाको लागि लन्डनबाट हामीलाई 11,111 सेवा अर्पण गर्नुभएको छ। उहाँहरू सबै परिवारको लागि हामी सुख शान्तिको कामना गर्न चाहन्छौँ। र त्यसै गरी हामीलाई सेवाको लागि हामीलाई इमादोल निवासी रेणु प्रधानजीले आफ्नो सुपुत्र अस्ट्रेलियामा हुनुहुन्छ र सुपुत्रको लागि भनेर बाबुको नाममा 2500 सहयोग अर्पण गर्नुभएको छ। त्यसै गरी हामीलाई चाबेल निवासी राधा प्रधान दिदीले हामीलाई 2500 सहयोग अर्पण गरेर जानुभएको छ। र त्यसै गरी ललितपुर निवासी मनु महर्जन ज्यूबाट हामीलाई 300 सेवा, धामवासी आमा जमुना महर्जनको छोरा हरसिद्धि निवासी मुकुन्दराज महर्जनबाट 555 र त्यसै गरी शङ्करापुर वडा नम्बर 5 निवासी जीवन जमकटेल श्रीमती इन्द्रकुमारी जमकटेलज्यूबाट 505 सेवा अर्पण भएको छ। र सम्पूर्ण सेवाभावीलाई परमात्माको कृपा बनिरहोस्। हाम्रो यस संस्थाको उपसमिति परिवारहरू हुनुहुन्छ।
बुवा अध्यक्ष गणेश प्रसाद पोखरेलज्यू, जगदीश्वर जोशी, विदुर आचार्य, चिनुमैया थापा, यमुना देवी पौडेल र विमला तिवारी, सिंहबहादुर घलान, लक्ष्मीबहादुर श्रेष्ठ लगायत सम्पूर्ण आयोजक परिवार। हाम्रो माझमा बाइजुराज केन्द्रीयका दिदी जो हुनुहुन्छ शारदा शर्मा दिदी र त्यसै गरी हामी सबैको नाम स्मरण गर्नेछौँ। पहिला सद्गुरुको वन्दना श्रवण गरौँ।
बोले सद्गुरु महाराज की जय। भजे ब्रजे कमण्डनं समस्त पापखण्डनं सुभक्त चितरञ्जनं सदैव नन्दनन्दनं। भजे ब्रजे कमण्डनं सदैव नन्दनन्दनं सुभक्त चितरञ्जनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं। भजे ब्रजे कमण्डनं समस्त पापखण्डनं। गजेन्द्र मोक्षकारणं स्मितलोकधारणं महेन्द्रमानधारणं नमामि कृष्णधारणं। कदम्ब पुष्पकुण्डलं सुचारुगन्धमण्डलं व्रजेकनाङ्कवल्लभं नमामि कृष्णदुर्लभं। भजे ब्रजेकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्। मनोजगर्भमोचनं विशालपद्मलोचनं मनोजगर्भमोचनं विशालपद्मलोचनं सुविस्तवस्त्रशोभनं नमामि बालचन्दनं। यशोदया समोदया सशपया कृपानिदम् उलूकलोकसंयुतं नमामि लोकसंयुतं। भजे ब्रजेकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्। गुणाकरं सुखाकरं कृपाकरं शुभाकरं गुणाकरं सुखाकरं कृपाकरं शुभाकरं सुरासुधाकदायकं नमामि प्रेमनायकं सुरासुधाकदायकं नमामि प्रेमदायकं। समस्तदोषपोषणं समस्तभक्ततोषणं समस्तदोषपोषणं समस्तभक्ततोषणं समस्तदोषमानसं नमामि कृष्णलालसं। भजे ब्रजेकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्।
दृगान्तकान्तसायकं निकामकामदायकं, दृगान्तकान्तसायकं निकामकामदायकं, समस्तगोपनायकं नमामि विष्णुगायकं, समस्तगोपनायकं नमामि वेणुगायकं, भुवभरावतारकं भवाब्धिकर्णधारकं, भुवभरावतारकं भवाब्धिकर्णधारकं, यशोमती किशोरकं नमामि दुग्धचोरकं, यशोमती किशोरकं नमामि दिग्धचोरकं, भजे व्रजेकमण्डनं समस्तपापखण्डनं, भजे व्रजेकमण्डनं समस्तपापखण्डनं, सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं, सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं, सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं, सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्।
बोले सद्गुरु महाराज की। हाम्रो माझमा श्रीकृष्ण प्रणामी बाइजुराज केन्द्रीयका दिदी शारदा शर्माज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु र महामती मञ्चमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी उहाँको मुवा लीला बुढासाइनी मुवालाई पनि प्रणाम टक्राउन चाहन्छु। र त्यसै गरी बाइजुराज जिल्ला समिति, बाइजुराज केन्द्रीय समिति, हाम्रो केन्द्रीय समिति दिदी भानु दिदीज्यू र त्यसै गरेर हाम्रो जिल्लामा हुनुहुन्छ र केन्द्रीयमै हुनुहुन्छ दिदी किरण दिदीज्यू र त्यसै गरी पवि शर्माज्यू, त्यसै गरी हाम्रो जिल्लामा बाइजुराज जिल्ला अध्यक्ष दिदी रेवा सिलवालज्यू र बाइजुराज जिल्लामा हुनुहुन्छ हाम्रो दिदीहरू जो प्रभा दिदीज्यू र लगायत बाइजुराज समिति जिल्लाका सम्पूर्ण पदाधिकारी र त्यसै गरी इकाइ समितिका अध्यक्ष लुबुबाट पाल्नुहुने दुर्गा लक्ष्मीज्यू, त्यसै गरी मिनु दिदीज्यू र उहाँको साथमा त्यसै गरी हाम्रो अम्बिका दिदीज्यू र हरसिद्धिबाट पाल्नुहुने सम्पूर्ण सुन्दर साजी निर्मला दिदीजी लगायत सम्पूर्ण परिवारहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने बाँकी सबै धर्मपरायण सुन्दर साजी हजुरहरू यहाँ उपस्थित हुनुभएको छ। र हाम्रो यस कार्यक्रममा भजनामृत पिलाउनुहुने भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा प्रवीण पोखरेलज्यू, दिव्य दर्शन टेलिभिजन प्रत्येक दिन 7:30 बजेदेखि 8:30 बजे प्रसारण भइरहेको छ, क्यामराम्यान भाइ रविजी। त्यसै गरी हाम्रो आफ्नै युट्युब च्यानल सपना माताजी र च्यानल एवं पेज हाम्रो आफ्नै पेजमा प्रत्यक्ष प्रसारण भइरहेको छ र त्यसमा बाबु रोहित श्रेष्ठज्यू र हामीलाई कोरियन थेरापीद्वारा धेरै आमाहरूलाई बिमारीबाट मुक्त गराएर निको पार्दै आउनुभएकी हाम्रो दिदी हुनुहुन्छ दाजु भरत सिंहज्यू, दिदी मुना सिंहज्यू लगायत यस कार्यक्रममा नियमित श्रोताको रूपमा पाल्नुहुने शिवभक्त जोशीज्यू र यस कार्यक्रममा विभिन्न तरहले हामीलाई स्वदेशबाट नभएर विदेशबाट पनि आजको भण्डार सेवाको लागि हामीलाई श्री कृष्णदास सुनवार र हाम्रो शकुन्तला रूपाचा दिदीको आज 42औं वर्षको विवाह वैवाहिक जीवनबाट 43औं वर्षमा प्रवेश गर्नुभएकोमा उहाँहरूले हामीलाई 11,111 सेवा लन्डनबाट पठाउनु भएको छ। उहाँहरू सबैलाई परमात्माको सुकृपा बनिरहोस् भन्ने शुभ भावना व्यक्त गर्दै र हामीलाई यो सेवा लुबु निवासी बायुराज महिला समिति इकाइबाट हामीलाई 1600 सेवा प्राप्त भएको छ। शङ्खरापुर 8 निवासी रामचन्द्र थापाजीबाट हामीलाई भवन निर्माणको लागि सिमेन्ट खरिदको लागि हामीलाई रु सहयोग प्राप्त भएको छ र हामी अहिले भवन निर्माणको लागि सुरुवात भइरहेको छ। र सुन्दर साथी, यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस् र हामी हजुरहरूलाई केही क्षणपछि सम्मान गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की सुन्दर साथी, आज हामी 23औं दिनको यो कार्यक्रममा उपस्थित भएका छौँ र मैले यहाँलाई हिजोको कथा अमृतमा हामीले जीवनमा परमात्मालाई प्रेमले मात्रै पाउन सकिन्छ, बाँकी हाम्रो कुनै पनि ज्ञानले परमात्मालाई प्रेम यानि परमधामको यात्रामा हामी सहभागी हुन सम्भव हुँदैनौँ।
जय हो।
कारण किनभने परमधाममा केवल प्रेमको मात्रै ढोका छ। ज्ञानको ढोकासम्म जानको लागि केवलम ज्ञानमूर्तिम परमात्मा ज्ञान स्वरूप हुनुहुन्छ, तर अक्षरधामसम्म मात्रै ज्ञानको प्रकाश छ भने परमधाममा केवल प्रकाश मात्रै रहेको हुनाले, परमधाममा दुईटा ढोका नरहेको हुनाले केवल एउटै मात्रै ढोका छ, त्यो प्रेमको ढोका। त्यसैले महाप्रभु तारतम बानीमा पन्थ होए कोत कलप प्रेम पहुँचावे मिने पलक। हजारौं मार्ग छ परमधाम जाने बाटो, तर प्रेमको बाटोले मात्रै अन्तिम गन्तव्य पुगिन्छ, बाँकी अन्य गन्तव्यले असम्भव छ भनेको छ। त्यसैले आज हामी परमात्मा प्राप्तिको लागि हामीसँग कति प्रेम चाहिने रहेछ त? प्रेम बिना हामी पार क्यों पहुँचावे, प्रेम बिना हामी परमधाम पुग्न सम्भव छैन। त्यसैले प्रेम ब्रह्म दो एक है, प्रेम र ब्रह्म अलग होइन। जसरी चिनी र चिनीको गुलियो अलग होइन, जसरी दाउरा र आगो अलग होइन, जसरी दुध र घिउ अलग होइन, तर अलग बनाइन्छ मन्थन गरेपछि। त्यसै गरेर परब्रह्म र आत्मा अलग होइन, मायाले आत्मालाई अलग बनाइयो। त्यसैले प्रेम र ब्रह्म पनि अलग होइन। त्यसैले प्रेम ब्रह्म दो एक है, God is love, love is God. प्रेम नै ब्रह्म, ब्रह्म नै प्रेम भएको हुनाले हामीलाई श्री महामती प्रेमले तौलती, 300 धाम दरवाजा खोलती। परमधामको ढोका केवल प्रेमले मात्रै खोल्ने। अब प्रेम र मायाको विषयमा विश्लेषण गर्ने हो भने माया भन्ने चिजमा चाहिँ केवल स्वार्थै स्वार्थ लुकेको हुन्छ। माया भनेको लेनदेन हुन्छ, प्रेम भनेको केवल समर्पण हुन्छ। जसरी एउटा उभिरहेको रुखलाई सोध्यो भने तपाईलाई कोसँग के मोह छ भनेर सोध्यो भने एउटा रुखले भन्न सक्दैन कि मलाई कसैसँग मोह छ। मेरो शरीरबाट झरेको पत्ता पनि मलाई कसैसँग कसैले लगिदेला भन्ने, लैजाला भन्ने मोह छैन। फलेको फल दिँदा पनि रुखलाई मोह छैन, केवल त्याग मात्रै छ। परोपकाराय फलन्ति वृक्षे। जसरी वृक्षले फल फलिरहँदा उनले केही आश गरेकै हुँदैन। न रुखलाई भोजन दिन्छौँ हामी, न रुखलाई जल दिन्छौँ, न मल दिन्छौँ, हामीले रुखलाई केही दिँदैनौँ। तर रुखले फल दिइरहँदा, रुखको दाउरा काटेर लगिरहँदा, रुखबाट नै कयौँ छहारी पाइरहँदा, अक्सिजन पाइरहँदा, हावा पाइरहँदा, फल पाइरहँदा हामी पाउने मात्रै भयौँ, तर केवल एउटा वृक्ष दिने मात्रै हुन्छ। त्यस्तै हो परमात्माको प्रेम भनेको। केवल दिइरहने प्रेमलाई नै प्रेम भनिन्छ, लिने र दिनेलाई मोह भनिन्छ। भनिएको के त भन्दा फल दुई प्रकारको हुन्छ। एउटा फल जमिन मुनि फल्छ। कुन कुन फल भन्दा आलु भयो, जमिन मुनि फल्ने कति चिजहरू छ, जसरी बदमहरू भयो, आलुहरू भयो। यो भनेको चाहिँ एक वर्षभन्दा यानि 2 महिना 3 महिनाभन्दा अधिक रहन पाउँदैन। त्यसैले जल पनि दिनु पर्यो, मल पनि दिनु पर्यो आलुलाई, अनि औषधि पनि दिनु पर्यो, बदलामा उसले आलु दिन सक्छ। तर रुखमा फलिएको फल जमिन मुनि फलिएको फल चाहिँ मायासँग संज्ञा दिन मिल्छ, किनकि उसलाई हामीले जल र मल अनि सबै कुरा विधि विधान नपुर्यायो भने उसले हामीलाई फल दिन, आलु दिन सक्दैन। तर रुखमा फलिरहेको फललाई हामीले कति धेरै वर्षसम्म केही नदिँदा पनि उसले वर्षैपछि फल दिइरहन्छ। त्यसैले त्यो रुखमा फलिएको फल भनेको समर्पण हो भने र हामीले आलु खनिरहँदा त्यो चाहिँ माया हो। किन मायामा केवल लेनदेन हुन्छ, दिएको बदलामा मात्रै दिने चलन। जमिन मुनिको आलु भयो, पिरालु भयो, जमिन मुनिको तरुल भयो, जमिन मुनिको अब इस्कुसको तरुलहरू भयो, यी भनेको सधैँ चिज रहिरहने, वर्षौँ वर्ष रहिरहने चिज भएन। त्यसैले भक्त सुन्दर साथजी, हामी परमात्मासँग अनन्य चिन्तायन्तुमा जना पर्युपासते तेषां नित्ययुक्तानां योगक्षमा वहाम्यहम्। हामी परमात्मासँग अनन्य प्रेम गर्छौँ। जसले अनन्य प्रेम गरेको हुन्छ, न अन्य इति अनन्य। न अन्य भनेको मैले हिजो हजुरलाई संज्ञा दिएँ, तुलसीदासले जीवनमा कहिले कृष्णको नाम लिनु भएन। त्यसैले वृन्दावनमा उनलाई गिज्याइरहँदा पनि उसले के भन्यो भने मेरो लागि श्री कृष्ण परमात्मा पनि श्री रामको रूप धारण गर्नुहुन्छ। त वृन्दावनमा श्री कृष्णले श्री रामको रूप धारण गर्नुभयो। त्यसैले मीराबाईले जीवनमा कहिले पनि कसैको नाम लिनु भएन, केवल कृष्णको बाहेक। त्यसैले मीराबाई अयोध्यामा जाँदा पनि मीराबाईले कृष्णलाई पाउनुभयो। त्यसैले जसरी एकजना मुस्लिम भक्तले भगवानको मन्दिरमा दर्शन गर्न जाँदा पुजारीले भन्नुभयो, यो तिम्रो मस्जिद होइन, मस्जिदमा तिमी जाऊ, तिम्रो मस्जिदमा तिम्रो अल्लाह पाउँछ, यो तिम्रो अल्लाहको घर होइन, यो मन्दिर हो। यहाँ त देवीको मन्दिर छ, यहाँ भगवतीको मन्दिर छ, यहाँ भित्र निषेध छ भनेपछि ती मुल्ला के भन्छन् भने, हे प्रभु, तपाईँ यदि माता भगवती तपाईँ साक्षात देवी हुनुहुन्छ भने तपाईँले मलाई बाहिर आएर दर्शन नदिन्जेलसम्म यो गेटबाट म जाँदिनँ र अन्न जल खाँदिनँ। ती मुल्लाले यति निश्चल रूपमा ती मुल्ला त्यही गेटमा बसिरह्यो र बाहिर भित्रबाट पुजारी आउनुहुन्छ, कति प्रयत्न गर्छौ तिमी, एक दिन, दुई दिन, तीन दिन, चार दिन, जति दिन बस, तर म तिमीलाई भित्र जान दिने छैन। तिम्रो लागि यो मस्जिद होइन, यो मन्दिरमा तिम्रो लागि निश्चय यानि निषेधित छ भनेपछि उनले भने, मेरो प्रभुको लागि कुनै पनि ब्रह्माण्डमा निषेधित हुने छैन। यदि मेरो भक्ति सच्चा छ भने म यहीँ रहन्छु र मलाई दर्शन दिनुहुन्छ। यदि मेरो भक्ति सच्चा छैन भने म यहीँ मरेर प्राण त्याग्छु, तर म यहाँबाट जान्न भनेपछि कयौँ दिन बितेपछि परमात्मालाई पनि असह्य पीडा भएपछि भगवानले बाहिर आएर दर्शन दिनुभयो। त्यसैले निजलोकम परित्यज्यम भगवान भक्तवत्सलम। र मुल्लाको लागि स्वयं माता भगवतीले पनि भगवान यानि अल्लाहको रूप धारण गर्नुभयो। भनेदेखि आज तपाईँ हामीले परमात्माले भक्तको लागि जस्तो पनि रूप धारण गर्नुहुन्छ। त्यसैले मीराबाईले जीवनमा कहिले कसैको याद गरेन, केवल कृष्णको नाम लिनुभयो। त्यसैले कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम, सतचिद आनन्दको मालिक श्री कृष्णलाई आराधना साधना मीराबाईले गर्नुभयो। ऐसे बर क्या बरु जो जन्मे मर जाए, बरबर एक सावले मेरे चुरल अमर हो जाए। त्यसै गरेर नरसिंह भगतले जलमा थलमा नभमा हर जग्गामा कृष्ण देख्थ्यो। नरसिंह भगतले आफ्नै सुपुत्रीको विवाहको दिनमा पनि श्रीकृष्ण परमात्मा नरसिंह भगतको रूप धारण गरेर नरसिंह भगत भजन कीर्तनमा आनन्द लिएर बस्नुभयो। आफू पतिको रूप यानि पिताको रूप लिएर नरसिंह भगतको रूप लिएर कृष्णले छोरीको कन्यादान दिनुभयो। यी कथा आउँछ नरसिंह भगत। त्यसैले यहाँ जारे बछादा लेवन पधारे त्यारे रोवता दिन जाए, दान लीलानी रामत करता माथे माही मखना ने भारे।
प्रेम सेवा वाले प्रगत कीजे ब्रजतनी आवार रे। ब्रजमण्डलमा केवल गोपिनीहरूले कृष्णलाई प्रेमले देख्दथे र जलमा देख्थे, थलमा देख्थे, पातमा देख्थे, डाक्लामा देख्थे, रुखमा देख्दथे, घाँसमा देख्दथे र ती कुरा स्वयं उद्धवजी छक्क पर्नुहुन्छ कि गोपिनीहरूले कृष्णलाई कसरी पाउनुभयो। न यिनीहरू विद्वान थिए, न पढेका थिए, न लेखेका थिए, केही त ज्ञान छैन ब्रजवासीहरू। तर ब्रजवासीको प्रेम देखेर उद्धवजी भन्नुहुन्छ, मेरो पनि पुनर्जन्म भयो भने ब्रजवासी भएर जन्म लिन पाऊँ। किनकि ब्रजमण्डलमा केवल गोपिनीहरूले झारमा पनि कृष्णलाई देखाए, पातमा पनि कृष्णलाई देखाए, आँगनमा पनि देखाए, सिरानीमा देखाए, ओढ्नेमा देखायो, आकाशमा देखाए, पातालमा देखाए, सबैतिर यत्र तत्र सर्वत्र कृष्णमय जगत बनाए, सर्वखल्मिदम ब्रह्म बनाए। कसले? गोपिनीहरूले कृष्णलाई सर्वखल्मिदम ब्रह्म पूर्व देखाए, पश्चिम अनि दक्षिण, उत्तर, नैऋत्य, आग्नेय, वायव्य, ईशान सबै कोणमा कृष्णै कृष्ण देखाए। त्यसैले कृष्णलाई केवल गोपिनीले मात्रै बाहिर देखाएको होइन, भित्र थियो, बाहिर निकाल्नु भएको हो। हामीले पनि कृष्णलाई बाहिर मात्रै देख्ने होइन रहेछ, कृष्णलाई भित्रै पाउनु पर्ने रहेछ। त्यसैले कृष्ण परमात्मा हाम्रो अन्तस्करणमा विद्यमान हुनुहुन्छ। उपर तले अर्श न कैया अर्श कैया मोमिन कलु। सुन्दर साथको हृदयमा, भक्तको हृदयमा परमात्मा विद्यमान हुनुहुन्छ। तर थाहा पाउने कसरी? थाहा पाउने कसरी? मैले यहाँलाई बार बार भन्ने गर्दछु, जसरी हाम्रो हातले हामीले कति भोजन बनाउँछौँ हाम्रो हातले, तर स्वाद हातले थाहा पाउँदैन। जतिसुकै चलाए पनि हातले भोजन बनाउँदाखेरि कति कति साग सब्जीहरू अचारहरू बनाइन्छ, तर हातले जति स्पर्श गरे पनि स्वाद पाउँदैन। स्वाद पाउनलाई जिब्रो नै चाहिन्छ। हातले मोले तापनि आँखाले देखे तापनि जिब्रो नै चाहिन्छ स्वाद हेर्नलाई। त्यसै गरेर परमात्मा हेर्नको लागि थाहा भित्र हुँदाहुँदै पनि थाहा पाउनलाई ज्ञान चक्षु नै चाहिन्छ। त्यसैले विमुदा नानु पश्यन्ति पश्यन्ति ज्ञान चक्षुष, ज्ञान रूपी चक्षुले मात्रै परमात्माको दिव्य दर्शन पाइन्छ। परमात्मा श्री राजी श्री कृष्णलाई पाउनको लागि अन्य कुनै पनि उपाय भन्दा पनि हामीले परमात्मालाई श्वासबाट नै ध्यान गर्नु पर्दो रहेछ। तपाईको श्वास हाम्रो यो नाकबाट, यो अश्विनी कुमार हो, यो दुईटा नाक, यहाँबाट आवत जावत भएको श्वास हेर्नलाई 3 दिन ध्यान गर्नुभयो भने मात्रै तपाईले श्वास आएको गएको थाहा पाउनुहुन्छ। नभए श्वास फेरिरहेको त महसुस गर्नुहोला, तर श्वास आएको र गएको थाहा नपाएसम्म श्वासले लिने जुन आनन्द छ नि, ब्रह्माण्डमा कुनै आनन्दसँग मूल्याङ्कन गर्न सकिँदैन। त्यसैले हजुर बिमारी भयो, डाक्टरकोमा जानुभयो, हस्पिटलमा जानुभयो भने डाक्टर साहबले के भन्नुहुन्छ? लामो सास फेर्नुहोस् त भन्नुहुन्छ। याद गर्नुहोला है। लामो सास फेर्दा तपाईको 10% बिमारी निको हुन्छ। याद गरिसेला है हजुरले। लामो सास फेर्दा 10% बिमारी निको हुन्छ। अनि डाक्टरले स्पर्श गर्दा तपाईलाई पोजिटिभ भाइब्रेसन आउँछ अनि मनमा लाग्छ कि म डाक्टरकोमा आएर म थोरै निको भएँ जस्तो लाग्छ। त्यसैले डाक्टरले स्पर्श गर्नुभन्दा पहिला हामीलाई श्वाससँग जोड्नुहुन्छ है। लामो सास फेर्नुहोस् त भन्दा लामो सास फेर्नुहोस् हजुरले। सधैँ एकछिन बिहान बिहान ध्यान गर्दा, योग गर्दा, साधना गर्दा हजुरलाई यति धेरै आनन्दको महसुस हुन्छ। संसारमा जति ज्ञान पाए पनि, जति धन पाए पनि, जति मान पाए पनि, जति नाम पाए पनि, जति वैभव पाए पनि त्यो आनन्द रहँदैन। त्यो क्षणभङ्गुर आनन्द हो। तर हजुरले जुन लामो लामो सास फेरेर बिहान मेडिटेसन बस्नुहुन्छ, ध्यानमा बस्नुहुन्छ, त्यसले तपाईलाई ऊर्जा शक्ति दिनुहुन्छ।
भित्र एउटा भाइब्रेसन दिँदछ र त्यो आनन्द, त्यो इन्जोय, त्यो शक्तिले तपाईलाई जीवनभर परमात्माले शक्ति प्रदान गरेको महसुस हुन्छ। अनि हामी आनन्द खोज्न बाहिर जानु पर्दैन। दुनियाँमा कुनै चिजसँग पनि तपाईले आनन्दलाई तुलना गर्न सक्नुहुन्न। चाहे गाडीमा होस्, चाहे धनमा होस्, चाहे वैभवमा होस्, चाहे प्रतिष्ठामा होस्, चाहे भोजनमा होस्, चाहे विश्राममा होस्, संसारभरिको यावत शक्तिलाई तपाईँ एकतर्फ राख्नुहोस्। तपाईले बिहान उठेर एकछिन परमात्माको ध्यान गर्नुहोस्, त्यो ध्यानले तपाईलाई शक्ति दिनेछ र जीवन दान दिनेछ। त्यसैले सुन्दर साथ भक्त समुदाय, महाप्रभुले तातम बानीमा केवल हामीलाई ध्यान योग्य नै ज्ञान दिनुभएको छ। ज्ञानमा यहाँ कुनै शराप नपरिकन, कसैलाई पनि दुःख नपरिकन, केवल आत्ममोक्ष र आत्मालाई जुन अखण्ड धाममा लाने अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। स्वयं श्री कृष्ण गुरु बनेर जग विश्व बन्दे जगत गुरु बनेर हामीलाई अखण्ड मण्डलाकारं भनेको अखण्डपन परम धाम जसरी आकाश जस्तो विस्तार छ र व्याप्त येन चराचरम परम धाममा सचराचर सब व्याप्त छ। हाम्रो हृदयमा पनि त्यो असङ्ख्य आनन्द व्याप्त छ। तर हामी अव्याप्त चिजलाई खोजिरह्यौँ भएर पनि मैले यहाँलाई पहिला पनि कथा गरिसकेँ। एउटा मृगलाई सोध्छ कि त्यो एउटा प्राणीले मृगलाई सोध्छ कि ए भाइ तिमी किन दौडेको भन्दा मृग के भन्छन् भने म त कहाँ कहाँबाट सुगन्ध आएको सुँग्दै सुँग्दै दौडेको भन्दा मृगलाई भन्छ होइन, सुगन्ध त तिम्रै नाभिबाट आएको, बाहिरबाट आएको होइन, अन्यत्रबाट आएको होइन। भनेपछि मृग छक्क परे कि मेरो नाभिमा यति धेरै सुगन्ध रहेछ भन्ने कुरा अचम्म माने। आफैभित्र भएको आनन्दको स्रोतको ज्ञान मृगलाई थाहा नभए जस्तै हामीलाई पनि हाम्रो जीवनको अनन्त आनन्दको स्रोत हामीले थाहा नपाएर हामी दुनियाँमा दुखी भएका छौँ, आनन्द खोज्नलाई त भौतारेका छौँ, दौडेका छौँ। त्यसैले पुनि वह चेतन ज्ञान घन पूर्ण परम प्रकाश, परमात्माले हामीलाई पूर्ण प्रकाश छरिरहनु भएको छ। आउनुहोस् भक्तिभावको भजन श्रवण गरौँ, भावरसमा समाहित हौँ। अगाडि हामी लीला रसमय जुगलवर नित्य विहार अनुप, परमात्माले लीलै लीलाले ओतप्रोत भएको बानी हामीलाई ज्ञान गङ्गामा सरिता लगाइराख्नु भएको छ, गोटा लगाइराख्नु भएको छ। अपरिछन्दः छ त्यो, अविकार छ, सतपद वरण्यम छ त्यो, अभेद छ, अद्वैत छ। आउनुहोस् भक्तिभावमा समाहित हौँ।
झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ, प्रभुसँग प्रीत लगाऊ लगाऊ, धनीसँग प्रीत लगाऊ। झुठा हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ, प्रभुसँग प्रीत लगाऊ लगाऊ, धनीसँग प्रीत लगाऊ। तन नगरीको मन मन्दिरमा, तन नगरीको मन मन्दिरमा, श्यामको मूर्ति सजाऊ, श्यामको मूर्ति सजाऊ। आत्मालाई परमात्मासँग, आत्मालाई परमात्मासँग एकै रसमा रसाओ रसाओ रसाओ, धनीसँग प्रीत लगाओ लगाओ, कृष्णसँग प्रीत लगाओ। झुठा हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाओ हटाओ, धनीसँग प्रीत लगाओ लगाओ, प्रभुसँग प्रीत लगाओ। इन्द्रियहरू सबै चरु बनाई, इन्द्रियहरू सबै चरु बनाई, तनको पर्दा हटाओ, तनको पर्दा हटाओ, द्वेष भावको घिउ खनाई, द्वेष भावको घिउ खनाई, भक्ति यज्ञ रचाओ रचाओ रचाओ, प्रभुसँग प्रीत लगाओ लगाओ, धनीसँग प्रीत लगाओ। झुठा हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाओ हटाओ, प्रभुसँग प्रीत लगाओ लगाओ, धनीसँग प्रीत लगाओ। बर्यो सारो पाउनु छ गाह्रो, बर्यो सारो पाउनु छ गाह्रो, व्यर्थै मान गुमाओ, व्यर्थै मान गुमाओ। सत्य पथमा बिज्दैन काँडा, सत्य पथमा बिज्दैन काँडा, यही बाटो अपनाओ अपनाओ अपनाओ, धनीसँग प्रीत लगाओ लगाओ, कृष्णसँग प्रीत लगाओ। झुठा हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाओ हटाओ, प्रभुसँग प्रीत लगाओ लगाओ, धनीसँग प्रीत लगाओ लगाओ, कृष्णसँग प्रीत लगाओ लगाओ, राजीसँग प्रीत लगाओ लगाओ।
समुदाय, हामीले कथा चर्चाको आनन्द लिइरहेका छौँ। त्यसैले अव्यक्त निर्विशेषणम अनादिमत्य निधनम, श्रीमद् भागवतमा द्वितीय स्कन्धमा लेखेको छ कि व्यासजी महाराज भन्नुहुन्छ परमधाम अनादि छ र नित्य छ। त्यसैले अतः परम सूक्ष्मतमम अव्यक्तम निर्विशेषणम, परमधाम अव्यक्त छ, निर्विशेषणम छ, निर्विकार छ, विकार रहित छ त्यो परमधाम। त्यसैले अतः परम सूक्ष्मतमम, त्यो धाम अति सूक्ष्म छ। हे राजा परीक्षित भनेर शुकदेव स्वामी बताउनुहुन्छ कि त्यो धाम अत्यन्त सूक्ष्म छ, अत्यन्त अनादि छ। त्यसैले आस्ति पद एक ब्रह्म हे नास्ति नाना रूप। संसारमा एकहम बहुश्याम, भगवान नारायणले एकहम बहुश्याम एकबाट अनेक रूप दिनुभयो।
तर परमात्मा त वानली वान सुप्रिम एक ब्रह्म हुनुहुन्छ। अनन्त आनन्द आत्मा सच्चिदानन्द परनाम। आनन्द छ, अनन्त छ, अद्वैत छ, सतचिदको र आनन्दको स्वरूप त्यो परम धाममा विद्यमान छ। नारायण निज रूपका करे निरन्तर ध्यान। स्वयं भगवान नारायणले पनि नारायणस्थ शम्भुस्थ समृदा सहुना बहुन महाविष्णु विलीनस्थ ते क्षुद्र विष्णव महाविष्णु प्रकृत्याम चैव सा चैव परमात्मानि। स्वयं भगवान नारायण पनि त्यो सा चैव परमात्माको ध्यान गर्नुहुन्छ र महाविष्णुले भगवान आदि नारायण भएर महाविष्णुले ध्यान गर्नुहुन्छ र अनि महाविष्णु महाशम्भु महासतानी छ। भगवान शिवजीले सयौं वर्ष ध्यान गर्नुभएको कथा हजुरले स्वस्थानीको माध्यमबाट श्रवण गर्नुभयो। त्यसैले करे प्रणाम बार ब्रह्मको अक्षर आत्म जान। अक्षर ब्रह्मको आत्मा स्वयं भगवान नारायण हो। अक्षर ब्रह्मको आत्मा भगवान नारायण हो। नारायण भगवान बिउजिँदा अक्षर ब्रह्म हो। विष्णु व्यापक रूपमे करे तपस्या गुद। भगवान विष्णुले पनि विष्णुस्थ वैकुण्ठ निवास कृत क्षीरवासी हरिरेव साक्षात् नारायण धर्म सुतस्तथापि गोलोकनाथ भजते भजान्तम। विष्णु भगवान वैकुण्ठमा बस्नु भएर शेषाई भगवान यानि क्षीर सागर भनेको पातालमा बस्नु भएर आदिनारायण भगवान चाहिँ नि जो हामी प्राकृतिक र आत्यन्तिक प्रलयभित्रको कुरा गर्दा जुन इच्छा शक्तिभन्दा माथि बस्नुहुन्छ त्यहाँ बसेर ध्यान गर्नुहुन्छ। केवल ध्यानले मात्रै परब्रह्मलाई पाइन्छ है, ज्ञानले मात्रै नै पाइँदैन। परमधाममा ज्ञानको ढोका नै छैन, परमधाममा ज्ञानको ढोका नै छैन। त्यसैले ज्ञानले मात्रै पुग्दैन हामीलाई, ज्ञानयुक्त प्रेम चाहिन्छ, ज्ञानयुक्त ध्यान चाहिन्छ। त्यसैले ध्यान एव कैवल्यम, ध्यानले मात्रै कैवल्य मोक्ष प्राप्त हुने भएको हुनाले हामी त्यो ध्यानको लेभलमा जानको लागि लौकिक संसारलाई भुल्नुपर्छ, लौकिक संसारको आसक्तपनाबाट मुक्त हुनुपर्दछ। र हामी प्रवृत्तिमा छौँ, अहिले हामी इच्छा शक्तिको प्रवृत्तिमा छौँ र हामी इच्छा शक्तिविहीन भएर हाम्रो श्रुताले निर्वृत्त मार्गमा रोज्नु पर्दछ। त्यसलाई वेदको पनि अन्त्य वेदान्त भने जस्तै हामी ज्ञानको पनि अन्त ध्यानमा पुग्नु पर्दछ। त्यसैले ध्यान एव कैवल्यम नान्यथा विनीतात्मजाः, ध्यानले मात्रै परमधाम प्राप्त गर्न सकिन्छ। ब्रह्म वेद पदत हे कर कर कृष्ण प्रणाम। ब्रह्माजीले चार वेद पढेर पनि कृष्णलाई जान्न सक्नु भएन, चार उपवेद पढेर पनि कृष्णलाई जान्न सक्नु भएन। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्व वेद अनि आयुर्वेद, धनुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद पढेर स्वयं ज्ञाता ब्रह्माजी पनि भन्नुहुन्छ, मेरो आत्मा मोक्ष गर्नको लागि मैले 60,000 वर्ष तपस्या गरेँ। 60 वर्ष सहस्तानि मया तप्तम तपपुरा नन्द गोप व्रजेकासम पाद रेण पल्लभ्यम तथापि न मया प्राप्तम। 60,000 वर्ष तपस्या गरेर पनि मैले कृष्णलाई चिन्न नसक्नु भनेको म जतिको अभागी को होला हे भक्तजन हो। त्यसैले म पुनर्जन्म लिएँ भने म ब्रह्माजी भएर जन्म लिँदिनँ, पुनर्जन्म लिएँ भने ब्रजवासीको धुलो भएर जन्म लिन्छु, ब्रजमण्डलको धुलो भएर जन्म लिन्छु। चरण रज पाद रेणव भनेको धुलो भएर जन्मिन्छु। कारण किन? किनकि श्री कृष्णले टेकिदिएपछि मेरो पनि आत्मा मोक्ष हुनेछ। त्यसैले 60,000 वर्ष तपस्या गरेका ब्रह्माजी पनि ओहो भाग्य मोह भाग्य नन्द गोप ब्रजेकासाम यन्मित्र परमानन्द पूर्ण ब्रह्म सनातन, पूर्ण ब्रह्म सनातन कृष्णलाई मैले चिन्न सकेन भनेर पश्चाताप गर्नुभयो भने आज ब्रजका वासी जो गोपिनीहरू थिए उनीहरूले कहिले जीवनमा शास्त्र पढेका थिएन, विद्वान थिएन, तर कृष्णलाई कण कणमा पाए, यत्र तत्र सर्वत्र पाए। कारण किन त भन्दा अथाह प्रेम थियो, अथाह सम्बन्ध थियो ब्रजवासीको। त्यसैले ब्रजमण्डलमा जसरी गोपिनीहरूले श्री कृष्णलाई सहज रूपमा पाउनुभयो, यहाँ ब्रह्माजी भन्नुहुन्छ, यहाँ गुरु नानक भन्नुहुन्छ, कबीरजी भन्नुहुन्छ, सूरदासजी भन्नुहुन्छ, मीराबाई भन्नुहुन्छ, वल्लभाचार्य भन्नुहुन्छ, नरसिंह भगत भन्नुहुन्छ। कृष्णको प्रेम पो प्रेम वास्तविक प्रेम, गोपिनीको प्रेम पो प्रेम वास्तविक प्रेम। शरीर टाढा भएर के भयो, प्रेम त सधैँ हृदयमै रहेको रहेछ नि गोपिनीहरूको। कृष्ण त कहिले कहाँ कहिले कहाँ जानुहुन्थ्यो, तर आफ्नो आँखाको नयनभित्र सजाएर राख्दथे गोपिनीहरूले। कृष्णलाई एक क्षण पनि आफ्नो नयनबाट ओझेल भएको हेर्न चाहँदैन थियो। त्यसैले त्यो नयनभित्रको कृष्णलाई गुरु नानकले पढ्नुभयो, कबीरजीले पढ्नुभयो, मीराबाईले पढ्नुभयो, सूरदासले पढ्नुभयो, नरसिंह भगतले पढ्नुभयो, वल्लभाचार्यले पढ्नुभयो, सूरदासले पढ्नुभयो। गोपिनीहरूको आँखाभित्रको नयनभित्र जो नानी भएर कृष्ण बस्नु भएको स्वरूपलाई कबीरजी भन्नुहुन्छ, कबीरा कबीरा तू का करे जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए को त कबीर। हामी काशीमा बनारसमा गएर करोडौँ ज्ञान हासिल गरे पनि कृष्ण प्रेम भन्दा ठुलो उत्कृष्ट प्रेम दुनियाँमा केही पनि छैन। त्यसैले कबीरजी भन्नुहुन्छ, बन्दगी कीजिए तिन साहेब की, मैं तो साहेब नहीं छेर अक्षर के पर रहत है निज धाम माहे। त्यसैले सुखव्यास कहे भागवत में, प्रेम न त्रिगुण पास, प्रेम बसत ब्रह्म सृष्टि में खेलत अखण्ड ब्रजरास। अखण्ड ब्रजरासमा जो गोपिनी र कृष्णको अनन्य प्रेमको लीला भयो, त्यो प्रेमको लागि दुनियाँमा जतिसुकै ज्ञान हासिल गरे पनि त्यो ज्ञान फिका हुनेछ भनेर सूरदासले बताउनुभयो र नरसिंह भगतले बताउनुभयो, मीराबाईले बताउनुभयो, वल्लभाचार्यले बताउनुभयो, कबीरजीले बताउनुभयो, गुरु नानकले बताउनुभयो। त्यसैले कबीरा कबीरा तू का करे जा जमुना के तीर, एक एक गोपी के प्रेममै बह गएको त कबीर। करोडौँ करोडौँको चाहिँ नि प्रेम, करोडौँ करोडौँ ज्ञान पनि फिक्का हुन्छ प्रेमको अगाडि। हेर्दा फिर्किरी र मिश्री उस्तै हुन्छ। तपाईले हेर्नुहोला, फिर्किरी र मिश्रीमा कन्फ्युज हुन्छ, तर फिर्किरी कहिले पनि चिनीको गुलियो स्वाद मिश्रीको स्वाद दिन सक्दैन। संसारको ज्ञान भनेको फिर्किरी जस्तै हो, हेर्दा उस्तै देखिन्छ, तर फिर्किरीको स्वाद जसरी फिक्का हुन्छ, त्यसै गरी संसारभरिको ज्ञान एक तराजुमा राख्नु र एक तरफ श्री कृष्णको भक्ति रूपी प्रेम एक तराजुमा राखे। त्यसैले त प्रेमले नै हामी परमात्मालाई पाउन सक्दछौँ र हामीलाई अरू केही भए पनि नभए पनि केवल प्रेम नै चाहिएको छ सुन्दर साथ भक्त समुदाय। त्यसैले प्रेमी तो ऐसा चाहिए जैसे कागज मसी, हैन? प्रेम त यस्तो हुनुपर्छ, प्रेम तो ऐसा चाहिए जैसे कागज और मसी का रंग, हैन? कागज फटे टुक्रा होए तो भी न छोडे संग। कागज फाटिन्छ, च्यातिन्छ, टुक्रा हुन्छ, तर मसी र कागज अलग हुँदैन। त्यसैले प्रेमी तो ऐसा चाहिए जैसे मसी की रंग, कागज फटे टुक्रा होए तो भी न छोडे संग। मसी र कागजको प्रेम कस्तो त भन्दा जे पटक कोरिसकेपछि कागज जलेर खरानी भए पनि सँगै, कागज फाटेर गए पनि सँगै, पानीमा डुबे पनि सँगै, मसी र कागज अलग हुन सक्दैन। त्यस्तै परमात्माको प्रेम र सच्चा भक्तको प्रेम अटुट प्रेम चाहिन्छ। त्यसैले श्रीकृष्ण गीतामा भन्नुहुन्छ, अनन्य चिन्तायन्तु मा जन्या पर्युपासते तेषां नित्ययुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्य प्रेम गर्नुपर्छ है परमात्मासँग। न अन्य इति अनन्य, न अन्य भनेको चाहिँ यसले पो मोक्ष दिन्छ कि, यसले पो मुक्ति दिन्छ कि, यसले पो मलाई धन दिन्छ कि, यसले पो मलाई बल दिन्छ कि भनेर परीक्षा लिँदा लिँदा जीवन समाप्त हुन्छ। जसले श्री कृष्णको प्रेम गर्दछ नि भक्त सुन्दर साथी, जीवनभर उसले पूजा सारा साधना आराधना केही नगरे पनि श्वास श्वासमा कृष्ण नाम जप्यो भने। एकजना पिताजी हुनुहुन्थ्यो, जीवनमा कहिले मन्दिर जानुहुन्न थियो। उहाँको अर्धाङ्गिनीले सधैँ आफ्नो स्वामीलाई नास्तिकको रूपमा लिन्थ्यो। कस्तो स्वामी मेरो, घरमा कति कीर्तन लाउँछु, घरमा आएर भजन गाउनुहुन्न, कीर्तनमा बस्नुहुन्न, लजाउनुहुन्छ, कहिले कीर्तनमा नृत्य गर्नुहुन्न, भजन गाउनुहुन्न, सेवा आरती गर्नुहुन्न, पाठ पूजा गर्नुहुन्न, कस्तो स्वामीसँग विवाह गरेछु भनेर दुखी हुन्थे ती अर्धाङ्गिनी। तर अकस्मात एक रातको कार्यकालमा श्रीमान र श्रीमती विश्रामालयमा थियो र सपनामै भए पनि हे कृष्ण भनेर चिच्याउनु भएछ। त्यो देखेर अर्धाङ्गिनी प्रसन्न भएर, ओहो आजको जीवनमा 20औं वर्ष विवाह भएको 20औं वर्ष भयो, कृष्णको नाम कहिले मेरो स्वामीले लिनुभएको थिएन, आज लिनुभएछ भनेर खुसीले गदगदले गाउँवासी सबलाई हजारौं भक्तजनलाई बोलाएर भोजन प्रसाद खिलाउनु भयो, दान पुण्य गर्नुभयो, वस्त्रदान, द्रव्यदान, अन्नदान, के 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 दान दिनुभयो। रात्रिकालीनमा पत्नी सुत्ने शयन कक्षमा पुग्दा पतिदेवलाई भन्नुहुन्छ, हे स्वामी, आज मैले किन पूजा लगाएँ थाहा छ हजुरलाई? स्वामी के भन्नुहुन्छ, अरे देवी, तिमी सधैँ पूजा लगाइरहन्छौ, सधैँ कार्यक्रम गरिरहन्छौ, सधैँ कीर्तन गरिरहन्छौ, आज पनि गर्नुभयो होला, गर्यो होला, मलाई केही थाहा छैन भनेपछि आज चाहिँ विशेष कार्यक्रम चाहिँ हजुरको नाममा गरेको। त उनको स्वामी भन्दछन् कि हे अर्धाङ्गिनी, किन मेरो नाममा आज मेरो बर्थडे होइन, आज मेरो पूजा दिन गर्ने केही दिन साधन गर्ने दिन केही त होइन, किन आज मेरो नाममा तिमीले मेरो नाममा भण्डारा लगायो, पूजा गर्यो, दान द्रव्य दियो भन्दा उनले भन्दछन् कि आज हिजो रात्रिकालीनमा 12 बजेको समयमा हजुर अचेत अवस्थामा भए तापनि हजुरले कृष्ण भनेर नाम लिनुभयो, म त रातभरि निदाएन, कहिले उज्यालो होला, सारा मेरो गाउँवासीलाई म बोलाउँछु र मेरो स्वामीले आज कृष्ण नाम लिनुभयो, कृष्ण नाम लिनुभयो भनेर खुसीले दान गरेको, खुसीले द्रव्य दान गरेको, खुसीले भोजन दान गरेको, खुसीले यो आजको सबै भण्डारा लगाएको भनेपछि स्वामी एकदमै अनुहार मलिन बनाउनु भयो र एकदम निराशित हुनुभयो। र ती स्वामीले मेरो हृदयबाट मेरो कृष्ण कसरी बाहिर निक्लिनुभयो, हे कृष्ण तपाईँ बाहिर निक्लेर पनि म कसरी प्राण रहिरह्यो मेरो, म त हजुरलाई श्वास श्वासमा जप्दथेँ नि, मेरो श्वासबाट हजुरको नाम कसरी फुत्कियो भनेर त्यतिखेर नै उहाँको निधन भयो, प्राण त्याग्नुभयो। र ती अर्धाङ्गिनी सोच्नुहुन्छ कि मेरो स्वामीले त मेरो परमात्मा श्री कृष्णलाई बाहिर उच्चारण पो नगरेको रहेछ, भजन कीर्तन पो नगरेको रहेछ, तिलक चन्दन बन्दन पो नगरेको रहेछ, भेषधारी पो नभएको रहेछ, मालाधारी पो नभएको रहेछ र टुपी पो नराखेको रहेछ र मेरो स्वामी बाहिर यति नास्तिक भनेर म सधैँ मेरो स्वामीको निन्दा गर्थेँ र मनमा दुखी हुन्थेँ, तर मेरो स्वामीले त श्वासमा श्वासमा नै कृष्ण नाम राख्नु भएको रहेछ। आज मेरो स्वामीले यो विलाप गर्दै प्राण त्याग्नुभयो कि हे कृष्ण, म सधैँ तपाईँलाई श्वास श्वासमा जप्थेँ, तपाईँले मलाई छोडेर किन बाहिर निक्लिनु भयो, तपाईँ किन बाहिर जानुभयो भनेर मेरो स्वामीको निधन भयो। भोलिपल्टदेखि ती पत्नीले सोच्नुहुन्छ, म त बाहिरको मात्रै पुजारी रहेछु, म त कृष्णको बाहिरको मात्रै पुजारी रहेछु, अन्तस्करणको पुजारी त मेरो स्वामी हुनुहुँदो रहेछ। श्वास श्वासमा त मेरो कृष्णलाई धारण गरेको रहेछ। त्यसैले नाम उर माला धर, नाम माला उर धर, हृदयदेखि नै परमात्माको नाम माला सरी जसरी फुलको ठुङ्गा धागोमा हुने जस्तै मेरो स्वामीले हृदयदेखि नै कृष्णको नाम माला उर धार हृदयमा उन्दै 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 कृष्णको नाम राख्नु भएको रहेछ।
त्यस्तो अनन्य प्रेम गर्नुभएको रहेछ। मैले त बाहिर वेशभूषा लाउँथेँ, माला लाउँथेँ, तिलक चन्दन बन्दन लाउँथेँ, म त बाहिर कृष्ण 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 भनेर जप्थेँ, तर मेरो स्वामीले त श्वास श्वासमा कृष्णलाई जप्नु भएको रहेछ। त्यसैले परमादरणीय सुन्दर साझे, एउटा बाह्य भक्ति हुन्छ, एउटा अन्तस्करण भक्ति हुन्छ। एउटा बाह्य भक्ति भनेको बाहिरको आभूषणहरू, बाहिरको वेशभूषा, अर्को भित्रको भक्ति हुन्छ नदेखावे परमात्मालाई। जुन सिन्धी बानीमा आउँदछ कि छोड्या नहीं अर्श को खेल में भी गैया, अंतराय हुई नहीं अर्श से जुड्या भी नहीं भैया। अंतराय हुई नहीं अर्श से भनेको चाहिँ अन्तस्करणदेखि नै अन्तराय हुई नहीं अर्श से, परमधामबाट अलग नभएको क्या। हामी देखनको आए रे हम दुनियाँ, हमै कारण के सञ्च पार हमारा, न्यारा नहीं हम पारमै बैठे देखे परपञ्च। देख्दा पो दुनियाँ जस्तो भएको रहेछ नि, साधारण पुरुष भएको हो नि, तर उनको श्वास श्वासमा कृष्ण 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 कृष्ण। त्यसैले त्यस्तो जाप चाहिँ अजपा जाप है। म त के भन्छु भने हातमा माला जप्दा पनि मेरो पूर्ण जाप कहिले हुँदैन, किनकि माला छोड्नै पर्छ। कसैलाई प्रणाम गर्ने बेलामा मालाको जाप माला टुट्छ, माला जप्दा पनि। अनि मुखले कृष्ण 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 भनिरहँदा पनि कोही पाहुना आउँदा बोल्नै पर्छ, त्यो कृष्ण पनि मुखबाट बोलेको कृष्ण पनि टुट्छ मेरो। पूजापाठ गर्दा पनि पूजापाठ गरिरहनलाई यो शरीर पर्याप्त छैन, 24 घन्टा भोकै बस्न सक्दैन। पूजापाठ पनि परमात्माको पूजापाठ पनि सिद्ध गर्न सक्दैन। तर एउटै तत्त्व छ जसले 24 घन्टा ड्युटी निभाउँछ, त्यो एउटा श्वास हो। त्यो श्वासले 24 घन्टा ड्युटी निभाउने, ऊ रात्रिकालमा शरीर सुते पनि हामी सधैँ रात्रिकालीनमा परमात्मालाई पौडनी गर्दा तन सोए रुह निस दिन जागे, तन सोए शरीर सुते पनि सुतोस्, निस दिन रुह जागे, रात दिन त आत्मा जागेकै हुन्छ। त्यो आत्मालाई साथ दिने एउटा श्वास हो। त्यो श्वासले चाहिँ निज नाम जप्ने रहेछ। त्यो चाहिँ अटुट हाम्रो ध्यान हो, अटुट भक्ति हो, अटुट प्रेम हो, अटुट परमात्मासँग मिलनको कनेक्सन हो। त्यसैले आउनुहोस् भक्त सुन्दर साझे, एउटा मिठो भजनको आनन्द ल्याउँ। थोरै समय बाँकी छ, हामी अब सक्न लागेको छ। म थोरै समय मात्रै हजुर मलाई साथ दिनुहोला। आउनुहोस् एउटा मिठो भजनको आनन्द ल्याउँ। सुन्दर साझी, अब बनिने भवन हाम्रो कार्यक्रम निर्माण कार्य सुरु भइरहेको छ, हजुरले पनि दर्शन गर्न सक्नुहुन्छ त्यो ठाउँमा। आउनुहोस् एउटा भक्तिभावको एउटा मिठो भजनको आनन्द ल्याउँ। तत्पश्चात हामी आजको कार्यक्रमबाट विश्राम लिने नै छौँ छोटो स्वस्थानी कथाबाट। बोले सद्गुरु महाराज की
जय।